Example number 2 मा सोधिएको छ, find the angle between A where A is defined as 10i plus 7j and B is equal to 7i plus 10j. So यी दुवैको बिचमा हामीलाई एंगल निकाल्नु पर्ने। हामीसँग एउटा फर्मुला छ, लाइक धेरै क्लिन फर्मुला छ। सबभन्दा पहिला हामी लेखौँ solution A vector is equal to 10i plus 7j, okay, अनि B vector is equal to 7i plus 10j, okay. अब हामी हेरौँ कि सबभन्दा पहिला हामीलाई के चाहियो एंगल निकाल्नको लागि। हामी फर्मुला लेख्न सक्छौँ कि यहाँ cosine of theta is equal to A vector र B vector को dot product divided by A को म्याग्निट्युड र B को म्याग्निट्युड। यो बेसिक फर्मुला छ, यो याद गरे पनि हुन्छ, तर हामीलाई थाहा छ कि माथिको फर्मुलाले पनि हामी कोअर्डिनेट फर्ममा लेख्न सक्छौँ भने तलको फर्मुलाले पनि हामी कोअर्डिनेट फर्ममा लेख्न सक्छौँ। सो A dot B लाई हामी कम्पोनेन्ट वाइजको मल्टिप्लिकेसन भन्छौँ। सो यसलाई हामी x1 x2 plus y1 y2 गरेर भने तलमा म्याग्निट्युड अफ A त हुन्छ कम्पोनेन्ट्सहरूको स्क्वायर अनि त्यसको एडको वा समको स्क्वायर रुट। यो हुन जान्छ x1 square plus x2 square actually. So x2 छ कि y1 छ एक्चुअली, जे पनि रहोस्। सो यहाँ y1 नै राखौँ। सो y1 square अनि multiplied by so x2 square plus y2 square. Okay, so यो फर्मुला पनि हामी याद गर्न सक्छौँ, तर हामी यति बुझिराखौँ कि यो फर्मुला पनि हाम्रो माथिबाटै आएको छ, मात्रै हामीले यसलाई कोअर्डिनेट फर्ममा लेखिसकेछौँ। सो यसकारण यदि हामीलाई यो याद छ भने हामी डाइरेक्ट एप्लाई गर्न सक्छौँ, यदि याद छैन भने यसरी साइडमा रफमा लेखेर याद गरेर तब हामी यहाँ एप्लाई गर्न सक्छौँ। सो हामी लेखौँ कि theta is equal to what we have, हामीसँग फर्मुला छ, we have cos theta is equal to x1 x2 plus y1 y2 divided by square root of x1 को square plus y1 को square multiplied by square root of x2 को square plus y2 को square. Okay, good. And this is equal to x1 x2 कति हुन्छ माथि हेरौँ, हाम्रो यहाँ 10 into 7 हुन्छ 70 प्लस फेरि y1 y2, so 70 फेरि हुन्छ किनभने यहाँ 7 into 10 हुन जान्छ यो। And this is divided by square root of 10 को square plus 7 को square. So 10 को square plus 7 को square भने उतातिर पनि हाम्रो सेम छन्, 7 को square plus 10 को square. So 10 को square हुन्छ 100 र 49 हुन्छ हाम्रो 149। Okay, so 149 square root of 149 multiplied by square root of 149, टोटलीमा हाम्रो 149 हुन पुग्छ यो। हामी 149 लेखौँ। ओके, भने माथिमा हाम्रो हुन्छ 140। So cosine of theta is equal to this much भने theta is equal to cosine inverse of जे पनि छ यहाँ 140 divide by 149। Okay, so यति छोड्दै पनि हाम्रो करेक्ट एन्सर छ, एन्सर निकाल्नु पर्दैन हामीलाई। र एन्सर हेरेर लागिरहेछ कि धेरै क्लोज टु 1 छ, त्यसकारण कोसाइन इन्भर्स अफ समथिङ धेरै क्लोज टु 1 धेरै सानो एङ्गल आउँछ। सो यहाँ धेरै सानो एङ्गल नै पक्कै पनि होला। तपाईँ यसलाई ड्र गरेर पनि हेर्न सक्नुहुन्छ जियोजेब्रामा कि कति एङ्गल एक्ज्याक्टली छ, र यहाँ निकाल्नुहोस् र तब त्यहाँ ड्र गरेर हेर्नुहोस् कति एङ्गल एक्ज्याक्टली छ। ओके, सो यसलाई हामी यसरी सल्भ गर्न सक्छौँ, तर तपाईँलाई इच्छा छ कि होइन म पहिला डट प्रोडक्ट निकाल्छु, त्यसपछि ए को म्याग्निट्युड निकाल्छु र बी को म्याग्निट्युड निकाल्छु र तब त्यसलाई लाइक ती सबै कुरालाई यस फर्मुलामा राख्न चाहन्छु, त्यस्तो पनि तपाईँ गर्न सक्नुहुन्छ। र इक्जाममा बेसिकली धेरै क्वेसन्सहरूमा भन्छ कि ए को म्याग्निट्युड यति छ, बी को म्याग्निट्युड यति छ भने ए डट बी यति नोन छ भने दुवैको बिचको एङ्गल कति होला त्यो निकाल्नु। त्यस्तो पनि इक्जाममा सोधिएको हुनसक्छ। वा फेरि यहाँ तपाईँ इक्वेसनको रूपमा हेर्नुहोस्। सो यहाँ भन्न सक्छ कि ए लाइक बी को म्याग्निट्युड हामीलाई थाहा छ, कोसाइन थेटा थाहा छ भने ए डट बी थाहा छ भने ए को म्याग्निट्युड कति होला, यो पनि सोध्न सक्छ। सो इक्जाममा धेरै तरिकाले यस इक्वेसनलाई घुमाएर भन्न सक्छ, तर डिफिकल्ट छैन, मात्रै अलि यताउता गरेर मिलाएर हामी सल्भ गर्न सक्छौँ। ओके, सो लाइक यी क्वेसन्सहरू धेरै डिफिकल्ट हुने छैनन्। अब हामी इक्जाम्पल नम्बर 3 मा हेरौँ।